तिमीहरूलाई जुन चाहिँ भिडियो गरेको थिएँ, त्यसमा मैले तिमीहरूलाई सबै कुरा भनेको थिएँ अघि कि अब हामी कसरी बिस्तारैसँग हामी सिक्दै जान्छौँ, किनभने तिमीहरूको लागि यो चाहिँ नयाँ सब्जेक्ट हो। एकैचोटि म तिमीहरूलाई लादिनँ। त्यस कारणले गर्दाखेरि आज म तिमीहरूलाई खालि एउटा लेटर अ मात्र म पढाउँछु। कतिजना नानीहरूले चाहिँ एलकेजीमा सिकेर आएको छ, तर कतिजना नानीहरूको एलकेजीमा सेकेन्ड ल्याङ्ग्वेज नभएको कारणले उनीहरूको लागि चाहिँ एकदमै नयाँ हो यो, उनीहरूलाई साह्रो पर्छ। त्यसकारण आज म तिमीहरूलाई एउटै लेटर मात्रै सिकाउँछु। सुन है, मेरो राम्रो, मैले भनेको कुरा राम्रो सुन है अघि। अब त्यो सिकाउनुभन्दा पहिले चाहिँ म तिमीहरूलाई के भन्छु, जहिले पनि तिमीहरूले कुनै कुरा लेख्छौ खातामा, सबभन्दा पहिला तिमीहरू डेटमा जानुपर्छ। कति तारिकको, डेटलाई हामी नेपालीमा तारिक भन्छौँ। कति तारिक हो आज, त्यो तिमीहरूले खातामा लेख्ने हो। अनि तिमीहरूले यहाँनिर लेख्ने हो क्लास वर्क, यहाँनिर लेख्ने हो तिमीहरूले क्लास वर्क। अब हेर, तिमीहरूले एकैचोटि अब अ आ छटा इ बडा इ छटौ बडौ छटरी ए ऐ ओ औ लेख्नु सक्दैनौ। त्यस कारणले गर्दा अब म तिमीहरूलाई एउटा कुरा भन्छु, सुन है। अ, तिमीहरूलाई अबाट के आउँछ, के के आउँछ तिमीहरूले सोच त। अबाट अम्बक आउँछ, अबाट अमला आउँछ, अबाट अमिलो आउँछ, अबाट अदुवा आउँछ, हो। अब अबाट सपोज हामीले फ्रुट्स खान्छौँ नि अघि, फ्रुट्समा अम्बक कति मिठो हुन्छ होइन। अब त्यो अम्बक चाहिँ हेर है, त्यो अबाट आउने अम्बक चाहिँ, अब त्यो अबाट आउने अम्बकलाई चाहिँ म्यामको नक्सा हेरेर नहाँस्नु है तिमीहरू ल। म्यामको नक्सा यस्तै छ। यो अब अम्बक, सपोज यो अम्बक भयो भने यो चाहिँ अम्बक हो। अम्बकलाई इङ्ग्लिसमा हामी गुवाबा भन्छौँ। अब यो अम्बकको फर्स्ट लेटर हेर त, यो फर्स्ट लेटर हेर त। अब यो फर्स्ट लेटर चाहिँ अ हो। अब इङ्ग्लिसमा जस्तो तिमीहरूले भवेल्स हुन्छ एन्ड कन्सोनेन्ट्स हुन्छ होइन, त्यसरी नै हाम्रो नेपालीमा पनि भवेल्स एन्ड कन्सोनेन्ट्स हुन्छ। अ आ छटा इ बडा इ, यो सबै चाहिँ भवेल्स हो। अब क ख ग घ अ यो सबै चाहिँ कन्सोनेन्ट्स हो। अब भवेल्सको फर्स्ट लेटर, नेपालीमा भवेल्सको फर्स्ट लेटर चाहिँ भयो अ। अब यो भवेल्सलाई चाहिँ हामी स्वर वर्ण भन्छौँ। के भन्छौँ? स्वर वर्ण। अब स्वर वर्ण अथवा भवेल्सको फर्स्ट लेटर अ हो। अब अ लेख्दा तिमीहरूलाई कतिजनाले अ देखेकै छैनौ होला अघि। अब सजिलो छ हेर है, अ कसरी लेख्नु। इङ्ग्लिसको त तिमीहरूले 1 2 3 4 लेख्छौ नि, त्यस्तै इङ्ग्लिसको 3 लेख पहिला। अ लेख्दा इङ्ग्लिसको 3 लेख, त्यस पछाडि यसको पुच्छर तानिदेऊ, त्यस पछाडि यसको खुट्टा लगाइदेऊ, अनि माथिबाट छप्पर अथवा छाना लगाइदेऊ। अघि again I'm repeating, look at the board children. A, just like 3 in English, then पुच्छर तानेर खुट्टा लाएर माथिबाट छोपिदियो। This is called a. यो अबाट चाहिँ अम्बक पनि आउँछ, अमिलो पनि आउँछ, अदुवा पनि आउँछ। अघि बुझ्यौ? अब यो अलाई चाहिँ हाम्रो भवेल्सको अथवा हाम्रो स्वर वर्णको the first letter, पहिला अक्षर, सबभन्दा पहिला अक्षर चाहिँ अ हो। बुझ्यौ? अब तिमीहरूले खातामा यो अलाई राम्ररी ग्याप दिँदै, स्पेस दिँदै, अब एउटा अ लेख्यौ, त्यहाँदेखि ग्याप देऊ यहाँ। सँगै टाँसेर नलेख है, एकदमै नराम्रो हुन्छ। राम्रो ह्यान्डराइटिङमा ग्याप दिएर, स्पेस दिएर अर्को अ लेख, फेरि अर्को अ लेख। यसो गरेर फोरवटा अ लेख। तर मैले भनेको छु डेट हुनुपर्छ अनि क्लास वर्क हुनुपर्छ, बुझ्यौ? तर बिचमा ग्याप। अनि एउटा कुरा सुन, नेपालीमा तिमीहरूले कहिल्यै पनि स्क्वेयर भएको कपी चलाउँदैन। कतिजना नानीहरूले स्क्वेयर भएको कपी पनि चलाउँछ, कतिजना नानीहरूले फोर लाइन्सको कपी पनि चलाउँछ। तर मेरो लागि चाहिँ तिमीहरूले सिङ्गल लाइन कपी राख्नुपर्छ, बुझ्यो? जुन चाहिँ एउटा धर्का हुन्छ नि, यस्तो एउटा धर्का भएको लेख्नुपर्छ। अब लेख्दा कसरी लेख्छौ सुन, अब अहिले तिमीहरू सानो छौ, त्यसले गर्दा तिमीहरूले सिक्दा सिक्दै ह्यान्डराइटिङ पनि गर्नुपर्छ। लेख्दा लेख्दै क्लास वर्क गर्दा गर्दै अलङ विथ that तिमीहरूले ह्यान्डराइटिङ पनि गर्नु परेकोले गर्दा अब यो अ लेख्दा touch the upper line, come down and touch the lower line also. Both माथिको लाइनलाई पनि छुनु पर्यो, तलको लाइनलाई पनि छुनु पर्यो, माथिको लाइनलाई पनि छुनु पर्यो, तलको लाइनलाई पनि छुनु पर्यो। यसरी गरेर चाहिँ तिमीहरूले अ लेख्छौ। अब मैले त तिमीलाई भने अम्बक, अमिलो, अचार के के आउँछ, तिमीहरूले त्यो सोच्नु, के के आउँछ सोच्नु, त्यसको फर्स्ट लेटर चाहिँ के हो? अ हो। अब तिमीहरूले यो बिर्सिँदैन होला, अघि अ कहिले पनि बिर्सिँदैन होला। यो अलाई चाहिँ तिमीहरूले इङ्ग्लिसको 3 बनाऊ, पुच्छर बनाऊ, खुट्टा तान, माथिबाट धर्का तान, बुझ्यौ? यो चाहिँ होल पेज गुड ह्यान्डराइटिङमा तिमीहरूले लेखिराख, बुझ्यौ? प्र्याक्टिस गर घरमा पनि। अनि मेरो नेपालीको लागि चाहिँ एक्स्ट्रा एउटा कपी राख्नु, घरमा प्र्याक्टिस गर्ने एक्स्ट्रा कपी राख्नु, बुझ्यौ नानी हो?